म मदन भण्डारीका पालादेखि नै, तर मलाई पनि मार्छन् भनेर म यो ठाउँ छोडेर गएँ। 365वटा भोट नआएर त बटुल्ने म मदन भण्डारीका पालामा म हुँ। हामीले निचोरेपछि जे पनि हुन्छ, हुन्छ हुँदैन भन्नु त। अब ग्याटिस र मट्याङ चलाएर युद्ध गरेर देश ल्याउने हामी हौँ लोकतन्त्र। तर भने अहिले लोकतन्त्रको गति यो हुँदैछ भने हामीले के जङ्गबहादुरले ल्याएको त रहेछ नि बेलायतबाट कानुन पनि, कहाँ यहाँ आउँदिएको र? धनी छु भनेर मातिन्न, गरिब छु भनेर आत्तिन्न, खाना र लाउन पुग्ने गरेकी छु, कोहीसँग भिख माग्न पनि जान्न। आफू निर्दोष भएर जाइ लाग्दैन, रसीबाट आइरहेको छ भने छोडिँदैन। म चाहिँ नछपाउँ यो आँखालाई, संसार हेर्नुपर्छ, नरुवाउँ यो आँखालाई, यो आँसुलाई पनि सोचेर हाँसेर हिँड्नुपर्छ। शान्तादेवी ढुङ्गेल।
अनि अहिले के देशमा यत्रो ठुलो आन्दोलन भयो है, एक दुई दिनमै पुरा देश जलाइदिए युवाहरूले। तर फेरि अब अहिले सरकारमा चाहिँ फेरि सुशीला कार्की, अब तपाईँकै उमेरको हुनुहुन्छ होला हेर्दाखेरि होइन, अब फेरि युवा ल्याउनु पर्यो भने त्यत्रो झगडा गरे फेरि बुढाबुढी ल्याउँदैछन् भनेको एउटा पाको उमेरको मान्छे ल्याउँदैछन्।
हो
अब पाकै उमेरको मान्छेले फेरि देश परिवर्तन गर्ला नि त, राम्रो बनाउला नि, देश नेपाल बनाउला नि त, के लाग्छ तपाईँलाई?
गर्छ। रिसाउनु चाहिँ नरिसाउनु, के भनी नभन्नु, गर्छन्। ऊ भनेको स्वतन्त्र जतिकै गरेको मान्छे हो। पहिले उसको पैसामा ऊ काङ्ग्रेसको थियो, तर ऊ जागिरे भइसकेर अब उहाँनिर चाहिँ अब ऊ सम्मान भइसकेपछि होइन, नागरिकसम्म भइसकेको मान्छे ऊ स्वतन्त्र जत्तिकै हो, उसले गर्छ, उसको लागि त्यति नराम्रो नसोचौँ होला होइन हामीले, किनभने एउटा पाएको मान्छे गार्जन त हामीलाई चाहिन्छ नि त। त्यो रामचन्द्रले त बरु गर्दैन, किनकि ऊ स्वार्थी हो नि त मान्छे होइन। त्यसको उसमा उसलाई निचोर्न सक्छ, उसलाई निचोर्ने फेरि बालनहरू छ, हामीहरू छौँ, हामी सबैजना एकता र एकजुट भएपछि हामीले निचोरेपछि जे पनि हुन्छ, हुन्छ हुँदैन भन्नु त। भने यो हाम्रो हिजो नाथे यो यसरी गरेको हामीले यसरी गर्छौँ र यसरी हुन्छौँ भने त हामीले सोचेको थियौँ न, तर नसोचिकन अचानक भयो। किनभने केपीले चाहिँ अब यतातिर हाम्रो यो च्यानललाई चाहिँ गर्ने बित्तिकै त हामी त्यही माग्न त गएका हुने, हामी विद्यार्थीहरू हो कि होइन? हामी विद्यार्थी त्यो माग्न जाँदा उसले गोली चलाउँछ भने उसलाई हामीले किन राख्ने त भनेर त यो विध्वंस भएको छ। र ठिक छ, जे होस् महाभारत भयो, महाभारतमा र अब पाँच पाण्डवहरूले पनि कति सङ्घर्ष गरे, मागे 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 मागे, आफ्नै बडा बाउ राजा थियो नि त, तर भरे भरे भन्दा मेरा सय भाइ छोरा छन् म दिन्न भनेर बिचरा पाण्डवलाई हरायो। तर भने भरे गएर कृष्ण र पाण्डवले 6जनाले भएर चाहिँ त्यत्रो ध्वंस गरेर नि यिनीहरू 52जना पुगिसके अहिले, अब कति पुग्छन्। अब जाने त गइहाल्यो, उहाँको लागि हाम्रो तर्फबाट श्रद्धाञ्जली छ, राम्रो होस्, राम्रा ठाउँमा जान्, हामीले उनीहरूलाई धुप बालिदिउँ। अब अरू हामीले फेरि अब अहिले मन्त्री 3जना चाहिएछ भनेर हुँदैछ, त्यसमा अरू यी पुराना पार्टी हामी एकाएक फाल्ने भन्नुपर्छ। यो चाहिँ फेरि पुरानो पार्टी र हामी पहिले मन्त्री अथवा सांसद भइसकेको मान्छे फेरि हामी सांसदमा नदिने, यस्ता युवाहरू यस्ताहरू अहिले डिग्री गरेका छन् नि। म त यहाँ हस्पिटलमा गएर डक्टर एकछिन आएन भने ओइ डक्टरको खाँचो भने अहिले पढेको मान्छे जागिर नपाएर बसिरहेछन्, बोलाएर ल्याएर लाउने राख्ने होइन, त्यो भनेर विरोध गर्छु। त्यसले गर्दाखेरि हामीले बरु यस्ता युवाहरूलाई, यस्ता हामी जस्ताहरूलाई, अब पढेर विद्वान भइसकेकाहरूलाई त्यस्ताले चाहिँ बसेर चलाएर यसरी गर्ने भने हामी पनि बरु हाँस्दैको हाँस्य गर्ने। म अहिले 65 वर्षको छु, साइकलमा अहिले उहाँ थली पुगेर आएकी साइकलमा गीत गाउँदै होइन। नछपाउँ यो आँखालाई, संसार हेर्नुपर्छ, नरुवाउँ यो आँखालाई, यो आँसुलाई पनि सोचेर हाँसेर हिँड्नुपर्छ, हो कि होइन? त्यो गऱ्यो भने एकता र एकजुट हामी एक आफैले अर्काले गरिदिँदैन। आर्मी पुलिसहरू उनीहरूको ठाउँमा छन्, उनीहरूले जागिर खान्छन्, उनीहरूले हामीलाई सुरक्षा गर्लान्, हामीले हतियार उनीहरूलाई दिएको छ। तर अरू सुरक्षा भनेको हामीले गर्ने हो। यो ठाउँ भत्क्यो भनेदेखि हामीले नि हँस्तेको ऐसे गरेर बनाउनुपर्छ, हो कि भने त अर्का देशको पैसा मागेर भिख मागेर भिखारी भएर हुन्छ हुँदैन नि। त्यहाँ बारी बाँझो रह्यो भने बरु हामीले खन्ने, त्यो खनेर चाइनाले कसरी गरेको छ? 6 महिनाको नानीलाई कोक्रा झुन्डाएर भए पनि घुमाएर काम गरेर त्यो लगाएर खाइरहेछ, हो कि भन्नु त? त्यो सामान ल्याएर हामीले यहाँ किनेका छौँ, हामी पनि त्यो गरौँ त। भोकले मर्छौँ? मर्दैनौँ। हाम्रो देश नेपाल गरिब छैन, साह्रै धनी छ, साह्रै ठुलो छ, साह्रै इमान्दारी छ, इज्जतिलो छ, तर अर्काको जस्तो भ्रष्टाचारी छैन नि। त्यो गर्न दिनु हुँदैन भ्रष्टाचारले। म त अहिले त होइन, म मदन भण्डारीका पालादेखि नै, तर मलाई पनि मार्छन् भनेर म यो ठाउँ छोडेर गएँ। 365वटा भोट नआएर त बटुल्ने म मदन भण्डारीका पालामा म हुँ, तर अहिले त्यो कसले देख्छ? मैले छोडिदिएर हिँडेको। ठिमीमा जागिर खान्थेँ, त्यो पनि छोडिदिएको पञ्चायती कालमा।
केमा जागिर खानुहुन्थ्यो? केमा जागिर?
कुरा गरेँ कुरैको दुःख भने चाहिँ यसो त्यो कफी काट्ने ठाउँमा भने त्यस्तो हुन्छ संसार, देश, गाउँ होइन। भने म गाउँतिर गएर बसेँ। मेरो हजुर अझ पनि कलेज पढाउनुहुन्छ, मेरो छोराछोरी अहिले पनि डिग्री गरेर चाहिँ,
यहाँ तपाईँले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। अनि त्यति बेला तपाईँ एमालेमा हुनुहुन्थ्यो, मालेमा हुनुहुन्थ्यो?
अनि म अहिले पनि माले नि हो भन्नको लागि त, तर मैले यहाँ पार्टीमा अहिले मैले यहाँ सदस्य लिएको छुइनँ, छोडिदिएँ।
किन लिने होइन?
अनि मदन भण्डारीको अब जुन हत्या भयो भनिन्छ नि, त्यो रहस्यमय त्यो घटनापछि चाहिँ त्यसपछि यो एमाले चाहिँ यस्तो अवस्थामा आइपुग्यो नि त, तपाईँहरूले कसरी कसरी व्याख्या गर्नुहुन्छ, के के देख्नुभयो त्यसपछि?
अब ओहो अब के देख्नु अब यस्तै संसार। अब ग्याटिस र मट्याङ चलाएर युद्ध गरेर देश ल्याउने हामी हौँ लोकतन्त्र। तर भने अहिले लोकतन्त्रको गति यो हुँदैछ भने हामीले के भन्ने, मैले बोल्नै छोडेको छैन। अहिले म त भनेको छु त, म पार्टी अनि बसेको छुइनँ, म सदस्य नि बनिनँ, अब यहाँ मतलबै नगरे स्वतन्त्र यी यसरी हाँस्ने बोल्ने सोझा साझा निमुखाहरूलाई के छ कसो छ सहयोग गर्ने सपोर्ट गर्ने होइन। धनी छु भनेर मातिन्न, गरिब छु भनेर आत्तिन्न, खाना र लाउन पुग्ने गरेकी छु, कोहीसँग भिख माग्न पनि जान्न। छोराछोरी सबै मेरा कान्छी छोरी कोरिया छ, अरू छोरीहरू मेरा मास्टर छन्। 5वटी छोरी पनि एउटा छोरो छ, छोरो भर्खर सानो छ, यस्तै पढ्दैछ भर्खर 17मा।
यहीँ बस्नुहुन्छ?
मेरो घर यहीँ हो। म यतिकै रमाएर कोरोनाका बेलामा यी भ्रष्टाचारी दलालीले मिटिङ गर्दाखेरि म पुग्दाखेरि मिटिङ गरेर चाहिँ मास्क लगाएर यत्रो साह्रो जनतालाई मुख थुन्न लगाए। कोरोना भन्ने कहाँ छ? हामीलाई रोग आउँछ, ज्वरो आउँछ, खोकी लाग्छ, संसारमा भएको रीति होइन। भने अर्का देशको कोरोना आयो भने हामीलाई मुख थुन्न लगाएर मैले थुनिनँ, किन थुन्छु? त्यसलाई पैसा चाहियो तिनीहरू। अहिले पनि त यो पैसा चाहिएर गरेको हो नि त, यो अस्ति नेट बन्द होइन त, दर्ता गर भनेपछि त पैसा आयो नि त। पैसा चाहिएर गऱ्यो भनेदेखि अनि हामीलाई लुछेर खाने, हामीलाई अन्धकार बनाएर अनि उसलाई पैसा चाहिँदाखेरि नेट बन्द गर्ने गर्नुपर्छ नि, पहिले दर्ता गरेर चलाउनु पर्थ्यो।
त्यो 2-3 दिन नेट बन्द हुँदाखेरि, त्यो सोसियल मिडिया बन्द हुँदाखेरि कस्तो भयो?
भन्दाखेरि भएको हो यो, अर्थ भएर होइन। अब फेरि हुँदैन है, अब फेरि हुँदैन, अब नगरौँ, अब यसलाई नि शान्ति गरेर यसैलाई बरु हामी यसरी गरी गर्ने हो भनेर त्यो खालको कागज बनाएर त्यो खालको गरेर अनि हामीले चाहिँ अनि चलाउँ। अनि यी पुरानो पहिले जुन जुन उठेका सांसद यी बुढा पाका खुम्रा बुढा छन् नि, तिनीहरूलाई फाल्ने, युवालाई पनि फालिदिने। त्यो युवाको पनि काम छैन नि, पहिले त्यो 2-3 चोटि गएर सांसद हुने त हो त छैन नि, त्यसको पनि त्यसले पनि केही गर्दैन। यो गगन थापाले गर्छ त, यो कतिचोटि भइसक्यो। मुर्दा ऊ अर्कालाई गरिब दुखियालाई बाख्राको पैसा दिनु भनेर चाहिँ गरेको पैसा उल्साले चाहिँ बरु बाख्रा फार्म खोलेर खाएर ऊ त्यसरी गर।
तपाईँ आफू चाहिँ राजनीतिमा कहिलेदेखि लाग्नु भएको थियो?
म हाम्रो अब सन्तानी राजनीति, मेरो दाई भन्ने अब मन्त्री भएर खाए है, यता माकुनेतिर गएर चाहिँ यता त मन्त्री उपेन्द्र घिमिरे भन्थे।
के नाम हो, के नाम? हजुर,
अनि मेरो बाउ उहिले अब यो उदेखि नै भ्रष्टाचार गरे अरे सबै मान्छेहरूले भनेर ढुङ्गा र मुढा गरेर अहिले 101 वर्षमा हिँड्दै हुनुहुन्छ उहाँ लेटाङमा। अनि हामी जमानादेखि हाम्रो शाखा सन्तानै मेरो बाउका 9वटा छोराछोरी, 9वटै छोराछोरी हामी सबै यस्तै नेता।
सबै एमालेमा हुनुहुन्छ? उहिलेदेखि?
अहिले चाहिँ यतातिर अब पार्टी एमाले नै हो, फुटेर उतातिर जाँदाखेरि उ भएको मात्रै हो, तर हामी सबै एउटै छौँ। जेठी दिदी पनि त्यस्तै छ, हामी पनि सबै त्यस्तै छौँ।
यो
संसार यस्तो छ है।
राजनीति गर्ने र नगर्नेमा गाउँघरमा के फरक हुन्छ?
फरक अब गर्ने मान्छेलाई अलिकति के हो कसो भन्ने कुरा चासो हुन्छ र लिन्छ, नगर्ने मान्छेलाई पर वा के गर्छ कसो गर्छ कुना लुक्छ त्यही हो। अनि त्यो भिर पाएको कोदालो खन्ने मान्छेलाई त्यही हो। त्यो राजनीतिको बारे के हो के हो थाहा हुँदैन।
अनि त तपाईँले बच्चा बेलादेखि एमाले हुँदाखेरि बिहा गर्दाखेरि बिहा गरे घर कस्तो पर्यो?
बिहा गरेको घर पनि मेरो त्यस्तै नै हो, एमाले नै हो।
एमाले नै?
अनि अब पछाडि जागिरले गर्दाखेरि विभिन्न किसिमको हुँदै हिँड्नु पर्यो उहाँ चाहिँ। अब काङ्ग्रेस पनि हुनु पर्यो, उतातिर माओवादी पनि हुनु पर्यो है। माओवादीले गर्दाखेरि मैले 5 वर्षको छोरी त मैले माओवादीको पालामा बाउसँग पठाएको यहाँ सिन्धुपाल्चोकमा, किन भन्दा माओवादीले लाने भयो बुढोलाई, अब लग्यो भने त कहाँ माऱ्यो भने त के गर्नु होइन। अनि त्यो छोरीलाई र पनि लाने हुँदाखेरि अनि मैले त्यो छोरीले अनिखेर मेरो त छोरी छ सानी, अब मैले छोरी लिएरै हिँड्नुपर्छ के गर्ने भन्दाखेरि ठिकै छ भनेर अनि भरे बुझ्दा ओर्दा यो सर त्यस्तो होइन रहेछ भनेर अनिखेर बाँचेको हामी त्यतिसम्म गरेका माओवादीले पनि।
ए
तर म त परेको खण्डमा जाइ लागिँदैन, ए गरिँदैन, पछि हटिँदैन है, आइलाग्दाखेरि पनि छोडिँदैन, जाइ आफू निर्दोष भएर जाइ लाग्दैन, रोसी भएर आइलाग्छ भने छोडिँदैन म चाहिँ।
अब अहिले पनि यो परिवर्तनको कुरा गर्दैछौँ होइन, 52 सालको कुरा गरिहाल्नुभयो, त्यतिखेर माओवादी आउँछ, अब देश परिवर्तन हुन्छ भनेर गाउँ गाउँमा हल्ला थियो। त्यतिखेर तपाईँहरूलाई के आउँथ्यो दिमागमा, मनमा के आउँथ्यो त्यतिखेर?
होइन। पश्चिमतिर म त्यसरी गर्दाखेरि पश्चिमतिर छ भने हामीले पूर्वतिर देख्यौँ न, नदेखेपछि हुँदै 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 अनि म त्यतिखेर अब चौकीमा मलाई पुऱ्याएँ नि त, अब थानामा म अदालतै पुऱ्याएँ नि, अदालतै पुऱ्याएँ, 4जना त कुटिहालेँ, 4-4 इन्ची काटी भनिहालेँ, पुगेँ। पुगिसकेपछि एक दिन बसेँ है, एक दिन राखेँ। अनि एक दिन राखेँ चाहिँ यसो बसेको, तर म यता इन्सपेक्टरको त ठाडो निवेदन हेर्ने कोठामा पुलिस निले साथी गरेर राखी, उता कोठा थिएन नि त अब बस्ने राखी। अब म मान्छे पहिलेदेखिकै नेता ठुलै हो नि त, त्यो सानो चान्चुने देख्दिनँ थिएँ। अनि राखेँ, इज्जतले नै राखेँ। अनि राखेपछि हेरे रातभरि पुलिसहरू जाग्छन् भाइ, रातभरि पुलिसहरू जाग्छन्, माओवादी छन् भन्छ नि, माओवादी त पुलिस पो हुँदो रहेछन् भन्ने लाग्थ्यो क्या मलाई मनमा।
हजुर चाहिँ अनि
अनि त्यसरी भन्दाखेरि म पुलिसहरूलाई त्यहाँ भन्थेँ क्या त्यस दिन।
एमालेको।
अनि भोलि मलाई सिडिओ लगाएँ, सिडिओ लाने बित्तिकै त बाफ्रे तपाईँ, बाफ्रे तपाईँ भने, कानुन खोज्दै हिँडेँ नि त म त संसार। ऊ के अरे सूर्यबहादुर थापा घरमा पुगेँ, गिर्जाको उसमा पुगेँ है, पार्टी अफिस आएर बोलायो फेरि मलाई गिर्जाले। अनि पुग्दाखेरि त्यसो भनेपछि अनि मेरो पालो मैले अनि लु होइन रहेछ भने अनि भोलिपल्ट सिटो लाने त्यो सबै तर्सेर त अनि सिटोले छोडिदिइहालेँ। छोडिदिएपछि त म हाँस्थेँ, अन्त भाडा छैन भनेको। अनि डेसीबाट मलाई 500 रुपियाँ भाडा दिएर अनि म घर गएको लेटाङ।
संसद विघटन गर्ने भनेर पनि कुरा गरिरहेछन् होइन, तपाईँलाई के लाग्छ?
यो संसद विघटन गर्ने भन्नेमा यो गर्नुपर्छ एकमा होइन, अनि अब नगर्ने भनेर यहाँनिर पार्टीकार उफ्रिँदैछ नि त होइन, तर यो गर्नै पर्छ। अब बिचरा सुशीलाले पनि अब यो नगरेसम्म म शपथ खान्न भनेर चाहिँ भनिसक्नुभयो। अनि रामचन्द्रले जसरी पनि यसलाई गर्नै पर्छ। गरिसकेपछि अनि हाम्रो एकलौटी हुन्छ। अनि एकलौटी भइसकेपछि अनि कसरी चलाउने, के गर्ने, को को बन्ने, कस्तो गर्ने र कसरी बनाउने भनेर हँस्दै हैँसे गरेर गर्ने। यो मलाई पार्टी सार्टी टेर्छ भने टेर्छ, टेर्दैन भने मङ्गरो अब सेनाले नै हालिहाल्छ नि। सेनाले दिँदा केही हुँदैन, सेना पनि त हामी जस्तै मान्छे हो नि, हुन्छ त।
उनीहरू देश नेपाल अब सेनाले चलायो भने एउटा नाम पनि बन्ने भयो नि त।
सेनाले मात्रै चलाउँदा हाम्रो पनि छ, हाम्रा पनि छन् मान्छे हुँदैछन्।
अनि जस्तो कि अब तपाईँहरू त पार्टीमा सानै उमेरदेखि त्यो देख्नुभयो होइन, बुवाहरूले पनि राजनीति गरेर देख्नुभयो। अनि त्यति बेला तपाईँले चाहिँ यो देशमा चाहिँ लोकतन्त्र, यो पछिल्लो पटक लोकतन्त्र ल्याउनुपर्छ भनेर त्यत्रो काम गरियो।
हो नि।
अनि एमालेको पनि त्यत्रो धेरै यो अब जनता बोल्न पाउनुपर्छ, प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रको कुरा भयो। अब अहिले फेरि हामी त्यो संसद विघटन गर्ने भनेर कुन कस्तो खालको व्यवस्थाको परिकल्पना गर्छौँ? तपाईँ चाहिँ कस्तो भइदियो हुन्थ्यो भन्ने लाग्छ अब?
अब त्यो त सबैजनाले बुझेर अब अरू भाइ बहिनीहरू पनि त उठिरहेछन्, उफ्रिरहेछन्, यस्तो बनाउने यस्तो गर्ने मान्छे। अब हामी त पाएको मान्छे भइसक्यौँ होइन। अब भोलि हाम्रो छोरा नातिलाई पनि हुने खालको, यो देश बन्ने खालको, बच्ने खालको, विदेशीसँग भिख नमाग्ने खालको, र हामीले हँसेको हैँसे सबैजनाले एकता र एकजुट भएर चाइना जस्तो, चाइनाले कसरी गरिरहेछ, चाइना जस्तो गरेर चाहिँ मिलेर गरेर, मिलेर चलाएर, मिलेर बाँचेर सबै थोक गर्ने खालको चाहिँ सोचेर हामी सबैले हुन्छ। मैले मात्रै बोलेर अब एउटाले मात्रै भनेर एउटाले गरौँला रे, अर्को म त गर्दिनँ सकिनँ भनेर हिँडेर भएन होइन। त्यो खालको गरेर राम्रोसँगले चाहिँ बनाएर चाहिँ थपकोसँगले यो मलाई मैले त ऊ सिंहदरबारमा गएर पाखुरा सुरु गरेर मलाई कानुन चाहियो भनेर मागेँ। माग्दाखेरि अनिखेर त्यहाँदेखि सांसद भागिहाल्यो, मलाई दिने मान्छे उता पूर्वकोसँगै मागिरहेको थिएँ, घनश्याम खतिवडा भन्नेसँग, एमालेसँग कानुनको ठेली किताब पहिलेको, अनि दिएन।
के माग्नु? ए हजुर,
मेरो पालो धर्ना थापे पुलिसहरूसँगै उहाँ सिंहदरबारभित्र पसेर अनि 1910 सालदेखिको अस्ति उनुसम्म मुलुकी ऐन भन्ने एउटा ठेली दिएर पठाएको थियो र त्यो हेर्दै पनि बस्छु कहिले कहिले। किन पो चाह्यो मलाई त बखर मलमा मसँग पैसा
किन हेर्नु भएको तपाईँले त्यो पुराना कानुन कस्ता रहेछन् भनेर हेर्नु भयो
1910 साल त जङ्गबहादुरले ल्याएको त रहेछ नि बेलायतबाट कानुन पनि, कहाँ यहाँ आउँदिएको रहेछ
है?
अनि त्यता हेर्दै बस्छु। त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ गर्नुपर्छ क्या, त्यसरी गरी। र त्यो यो बरु यिनीहरूकै झ्याउरे म्यारो कानुन सबै फालिदिने, डह्रो र बलियो र निर्दोष मान्छे मर्नु भएन, दोषीले पनि दुःख पाउनु भएन, राम्रोसँगले चाहिँ बाँधेर सबैलाई माया र ममता। म गरिब छु भनेर आत्तिनु हुँदैन, धनी छु भनेर मात्तिर पनि हुँदैन, समान हुनु पर्यो। गरिबले पनि तर सकेर हिँड्छ भने त्यसलाई पनि दिने कुरो हुँदैन। अब बाबुबाजेको पुर्खौली सम्पत्ति सक्छ अनि म सुकुम्बासी हुँदै यहाँ जग्गा खोज्दै हिँड्छ भने त्यसले पाउँछ भन्नु त 3 पुस्ता जग्गा रहेनछन्, त्यसलाई कहाँ छ कसरी छ, मेरो छ भने मेरै काटेर पनि दिने हो होइन, अर्कोको छ भने अर्कोकै काटेर दिने। तराईतिर दुनियाँका जग्गा टङटङ्गी छन् होइन, र थापना गरेर बसेर एकदमसँगले चलाउने। अब यो बनाउने यो भत्का गरेका यो मन्त्रीहरूले कुन कुनका पैसा छ नि लुटेर आएका, तिनीहरूले ल्याएर बनाउनुपर्छ।
हिजो के मैले एउटा मान्छेसँग कुरा गरेको थिएँ, एकजना बासँग के, 84 वर्षको बासँग। के भन्नुभयो भने उहाँले 22 सालमा के अरे 18 सालमा को परिवर्तनमा पनि म गोठालो थिएँ, मलाई केही भएन। त्यसपछि के अरे 36 सालमा नि केही भएन, अनि 46 सालमा नि केही भएन, 62 63मा नि केही भएन, अब के हुन्छ र यो ट्यास न ड्यास भन्नुभएको थियो क्या उहाँले।
बिचरा मर्ने बेला के हुने, मलाई पनि त्यस्तै गरी हुन आँट्यो नि होइन, पहिले गरौँला होला हुन्छ भनेर त गरियो जहाँसम्म। अब अहिले पार्टी नै छोडिसक्यो नि त होइन, अनि छोडिसकेपछि तर अरूलाई राम्रो होस्, हामीलाई नहोस् होइन। अब हामी त मर्ने बेलाको आज कि भोलि जुन काम भइसक्यौँ, तर अरूलाई छोराछोरीलाई नाति नातिनाहरूलाई पुस्तालाई राम्रो भयो भने त्यो राम्रो नि त। हाम्रो देश बचोस्, अर्काले लुटेर लान नसकोस्। ऊ काला पानी लगिसक्यो नि पिपुलहरू होइन र।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 62को भइसकेँ उमेरले चाहिँ, तर नागरिकता चाहिँ अब त्यस्तै जाहिर खाने भएकोले गर्दाखेरि घटाएर बनाएकोले गर्दा बाँकी छ।
ए हुन्छ, धन्यवाद छ